नेताज्यू नमस्कार।
नमस्कार।
होइन नेताज्यू, तपाईँ यो कुर्सीमा बस्ने मात्र हो कि देशको बारेमा पनि केही सोच्नु भएको छ?
सोच्दैछु।
कहिले सोच्नुहुन्छ?
सोचिरहेको।
5 वर्ष हुन थाल्यो तपाईँले यो पद लिएको।
सोच्दैछु, अब गरौँला नि।
हजुरहरूले गरौँला, गरिदिउँला, गरिरहेछौँ भनेको त सुन्दा सुन्दा हामी जनताहरू पागल भइसक्यौँ। थाहा छ तपाईँलाई? तपाईँहरूले गर्दा आज न त घरमा राम्रोसँग कोही मान्छे बाँच्न पाएको छ, न त समाजमा, न त देशमा। अलिकति तपाईँहरूले यो कुरालाई मध्यनजर गरेर हेर्नु पर्यो। तपाईँलाई हामीले त्यसै कुर्सीमा राखेका होइनौँ, बुझ्नुभयो?
बुझिरहेको छु।
के बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
गर्दैछु। हेर्दैछु।
तपाईँहरूले मुखले मात्र चिल्लो घस्नुहुन्छ, तर व्यवहारमा र काममा त्यसलाई उतार्न सक्नुभएको छैन। अरूको देशलाई हेर्नुहोस्, यता सुन्नुहोस्, मतिर हेर्नुहोस्। अरूको देशलाई हेर्नुहोस्, अरूको देश कहाँ पुगिसक्यो, तर हाम्रो देश अझै पनि त्यहाँको त्यहीँ छ। एउटा सानोभन्दा सानो देश कहाँ पुगिसक्यो, हाम्रो देश अझै पनि त्यही ठाउँमा लडीबडी गरिरहेको छ। यस्तै हो, यस्तैको लागि जन्मेका हौँ हामी यो देशमा? भन्नुहोस्, यसको जवाब दिनुहोस् मलाई।
गर्दैछौँ, हेर्दैछौँ, हुँदै जान्छ नि अब।
यो हुँदै जान्छ, गर्दै जान्छौँ भनेको त कैयौँ कैयौँ वर्षहरू बितिसक्यो, तर पनि तपाईँहरूले केही लछार पाटो लगाउन सक्नु भएन।
के हो के? के हो के?